नमस्कार, यहाँहरूलाई स्वागत छ। म प्रिया स्मृति गजमेर। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई बर्खास्त गरेको छ। उक्त पदमा सरकारले अहिले हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको छ। कुलमानलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्काको जोडबल धेरै पहिलेदेखिको हो। त्यसैले उनले पटक पटक स्पष्टीकरण सोधे, कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिन लगाए। उनले जति पटक स्पष्टीकरण सोधे पनि कुलमानलाई हटाउन नसक्ने अवस्था भएपछि मन्त्री परिषदमै कुलमान हटाउने प्रस्ताव लगेर गए। एक मन्त्रीका अनुसार कुलमान हटाउने प्रस्ताव खड्काले 4वटा मन्त्री परिषद बैठकमा राखेका थिए, तर प्रधानमन्त्री ओलीले नै सल्लाह गरौँ भनेर रोक्दै आएको पाइएको छ। 4 पटकसम्म कुलमानलाई हटाउने प्रस्ताव ऊर्जा मन्त्रीले ल्याउनु भएको थियो, ती मन्त्रीले भने, तर त्यो बैठकमा प्रधानमन्त्रीले रोक्न सक्नु भएन। बैठकमा मन्त्री खड्काले कुलमानलाई बर्खास्त गर्ने प्रस्ताव गर्ने बित्तिकै नेपाली कङ्ग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले आपत्ति जनाउँदै निर्णय गर्न नहुने भनेर प्रधानमन्त्रीलाई सचेत गराएका थिए। गृहमन्त्रीले अहिले कुलमानलाई हटाउने समय होइन, अहिले हटाए पनि उनलाई अदालतले फर्काइहाल्छ, त्यसैले निर्णय नगरौँ भन्नुभएको थियो, उनले भने। त्यसपछि ऊर्जा मन्त्री कडक्क कड्किए। खड्कालाई उद्धृत गर्दै ती मन्त्रीले भने, तपाईलाई कुलमानको बदमासी के थाहा छ? एक कर्मचारी भएर विभागीय मन्त्रीलाई सचिवलाई नटेर्ने, मन लाग्दी गर्नेलाई राखिराख्न सकिँदैन। आजै हटाउने निर्णय गरौँ, आज नहटाए कहिले हटाउने त? लेखकले प्रतिवाद गरिरहे, यो सही समय होइन। खड्का लेखकमाथि थप खनिएर भने, तपाई चुप लाग्नुहोस्। परिस्थिति असहज भएपछि प्रधानमन्त्री ओलीले कसो गर्ने हो भन्दै लेखकलाई नै सोधेको अर्का एक मन्त्रीले हामीलाई जानकारी दिए। ओलीले लेखकसँग कसो गर्ने हो भनेर सोधे पनि लेखकले जवाब दिन पाएनन्। लेखक नबोल्दै परराष्ट्र मन्त्री आर्जु राणा देउवाले घिसिङलाई हटाउनु पर्ने राय पेश गरिन्। त्यसपछि लेखकले भने, म भन्छु यो कुलमान हटाउने समय हुँदै होइन। मन्त्रीहरूले यसरी जिद्दी गरिरहने हो भने तपाईलाई जे ठिक लाग्छ गर्नुस् भनेर प्रधानमन्त्री ओलीलाई गृहमन्त्री लेखकले भने। लगत्तै आर्जु राणाले भनिन्, विभागीय मन्त्रीले भनेपछि अरू कुरा सुनेर केही हुँदैन, हटाउने भनेपछि हटाउने। लेखकलाई बैठकमा साथ दिने अर्थमन्त्री विष्णु पौडेल र शिक्षा मन्त्री विद्या भट्टराई मात्रै थिए। अर्थमन्त्री र शिक्षा मन्त्रीले चाहिँ कुलमान हटाउन हुँदैन भनेर गृहमन्त्रीकै प्रस्तावमा साथ दिनुभएको थियो।